नमस्कार, आज हामी कक्षा 4 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा विषयको एकाइ 4 सामाजिक समस्या र समाधानको पाठ 3 अन्तर्गत सामाजिक समस्या र यसका समाधानका उपायहरूको अभ्यासका प्रश्नहरू लिएर आएका छौँ। सुरु गरौँ। अभ्यास कमा भनेको छ, मादक पदार्थको सेवन किन गर्नु हुँदैन? हामीले मादक पदार्थ सेवन किन गर्न हुँदो रहेछ भन्ने कुरा छ। उत्तरमा छ, मादक पदार्थको सेवन निम्न कारणहरूले गर्दा गर्नु हुँदैन। पोइन्ट वाइज लेखिदिएको छु मैले। पोइन्ट वाइज भएपछि हामीलाई पढ्न सजिलो हुन्छ यो प्याराग्राफमा अथवा अनुच्छेदमा भन्दा भनेर। परिवार र समुदायमा झैझगडा हुन्छ। मादक पदार्थ सेवन गरियो भने परिवारमा समुदायमा एक आपसमा झैझगडाको अवस्था आउन सक्छ। अर्को छ, घरेलु हिंसा हुन्छ, पैसा अनावश्यक ठाउँमा खर्च हुन्छ, धेरै खर्चिलो हुन्छ मादक पदार्थ सेवन गर्दा। र समुदायमा शान्तिपूर्ण वातावरण खलबलिन्छ, विभिन्न रोगहरू लाग्न सक्छन्, परिवार र समाजको उन्नति र प्रगतिमा बाधा पुग्छ। मैले यहाँ चाहिँ 6वटा पोइन्ट राखिदिएको छु। यसमा अब यो धेरै पोइन्ट अलि धेरै भयो जस्तो लाग्यो भने 3-4वटा चाहिँ हजुरहरूले लेख्न सक्नुहुनेछ। त्यसै गरी खमा छ, तपाईँको समुदायमा मादक पदार्थ नियन्त्रण गर्न के के उपायहरू अवलम्बन गरिएका छन् लेख्नुहोस्। यो चाहिँ आफ्नो समुदायको लेख्ने हो, मैले चाहिँ सबैलाई मिल्ने गरी लेखिदिएको छु, यो पाठलाई पनि आधार मानेर। हाम्रो समुदायमा मादक पदार्थ नियन्त्रण गर्न निम्न उपायहरू अवलम्बन गरिएका छन्। पहिलोमा छ, पर्चा, पोस्टर तथा पम्पलेट निर्माण गरी चेतना बढाइएको छ। हैन, पर्चाहरूमा, पोस्टरमा, पम्पलेटहरू चाहिँ निर्माण गरेर त्यो मादक पदार्थ चाहिँ सेवन गर्नु हुँदैन भनेर त्यस्तो खालको चेतना चाहिँ बढाइएको छ। अर्को छ पोइन्टमा, जनचेतनामूलक र्याली प्रदर्शन गरिन्छ। जनचेतनामूलक र्यालीहरू प्रदर्शन गर्ने, हैन, त्यही पर्चा, पोस्टर, पम्पलेटहरू लिएर ठाउँ ठाउँमा के अरे टोल समुदायमा चाहिँ र्याली प्रदर्शन पनि गर्न सकिन्छ। त्यसले पनि मादक पदार्थ नियन्त्रण गर्न सक्छ। त्यसै गरी अर्को छ, मादक पदार्थको असरबारे समुदायका व्यक्तिहरूलाई सचेत गराइन्छ। मादक पदार्थले यस्तो असरहरू गर्छ, यस्तो हानि नोक्सानी पुर्याउँछ भनेर समुदायका मानिसहरूलाई सचेत गराउन पनि पर्छ। त्यसले गर्दा पनि मादक पदार्थ नियन्त्रण हुन सक्छ। त्यसै गरी अर्को छ, विद्यालयमा मादक पदार्थको असर देखाउने कार्यक्रम गरिन्छ। विद्यालयका साना बालबालिकादेखि लिएर टोल समुदायका मानिसहरूलाई पनि भेला गराई विद्यालयमा मादक पदार्थको असर देखाउने विभिन्न कार्यक्रमहरू जस्तो नाटक हुनसक्छ, हैन, वाद विवाद प्रतियोगिताहरू हुनसक्छ, त्यसपछि अन्य कथा कविताहरूबाट पनि यस्तो मादक पदार्थ नियन्त्रण गर्न सकिन्छ। त्यस्तो कार्यक्रमहरू देखायो भने मादक पदार्थ नियन्त्रणमा एउटा कोसेढुङ्गा साबित हुन सक्छ। त्यसै गरी अर्को छ, मादक पदार्थ खुल्ला रूपमा बिक्री वितरणमा रोक लगाइएको छ। यो मादक पदार्थ चाहिँ जहाँ पाए त्यहीँ चाहिँ बिक्री गर्न नपाउने, निश्चित ठाउँमा निश्चित पसलहरूमा मात्रै मादक पदार्थ बिक्री वितरण गर्न चाहिँ एउटा नियम बनाइएको पनि हुन सक्छ। त्यसै गरी गमा छ, यो चाहिँ सजिलो प्रश्न छ, समाजमा चोरी डकैती भएमा कहाँ खबर गर्नुपर्छ? समाजमा चोरी वा डकैती जस्ता घटना भएमा तुरुन्तै नजिकैको प्रहरी कार्यालयमा वा प्रहरीको आपतकालीन फोन नम्बर 100 मा खबर गर्नुपर्छ। सबैभन्दा पहिलो काम हामीले चोरी डकैती हुने बित्तिकै भनेको प्रहरीलाई खबर गर्ने हो र प्रहरी कार्यालय नजिकै छ भने प्रहरी कार्यालयमा गइहाल्ने, नभए 100मा फोन नम्बर चाहिँ यो नेपाल प्रहरीको फोन नम्बर चाहिँ 100 हो, 100मा फोन गरेर पनि खबर गर्नुपर्छ। र अब त प्रहरी नआइन्जेलसम्मलाई पनि आफ्नो टोल छर छिमेकीमा पनि खबर गर्ने, टोल विकास समितिलाई पनि जानकारी दिने गर्नुपर्दछ हामीले यदि हाम्रो समाजमा चोरी डकैती भयो भने। त्यसै गरी घमा छ, चोरी डकैतीबाट सजग रहन के के गर्नुपर्छ उल्लेख गर्नुहोस् भनेको छ। उत्तरमा छ, चोरी डकैतीबाट सजग रहन निम्न उपायहरू अपनाउनु पर्छ। यसमा छ पहिलो बुँदामा, घरबाट बाहिर निस्किँदा झ्याल र ढोका राम्रोसँग लगाउने। हामीले चोरी डकैती भयो भने हामीले चाहिँ पहिलो काम भनेको चोरी डकैती हुनबाट हामी सजग रहनलाई अथवा चोरी डकैती नै हुन नदिनको लागि चाहिँ हामीले सबैभन्दा पहिलो काम भनेको आफ्नो घरका झ्याल ढोकाहरू चाहिँ राम्रोसँग लगाउनु पर्यो हैन। दोस्रोमा महँगा गरगहना र नगद पैसा घरमा नराख्ने। सकेसम्म सम्भव भएसम्म यस्ता महँगा गरगहनाहरू अहिले त ब्याङ्कमा विभिन्न लकरको सुविधाहरू हुन्छ, नगद पैसाहरू पनि हामीले घरमा नराख्ने, ब्याङ्कमै कारोबार गर्ने। अहिले त अब सबै अनलाइन कारोबारहरू गर्न सकिन्छ, त्यो भएपछि नगदकै आवश्यकता पनि पर्दैन है। अर्को छ महँगो गरगहना लगाएर भिडभाडमा नजाने। हामीले अरूलाई देखाउने नाममा महँगा महँगा गरगहनाहरू लगाएर भिडभाडमा गइयो भने त्यो भिडभाडमा कसले त्यो गरगहनाहरूलाई चाहिँ तानिदिने होइन अथवा लुट्ने त्यस्तो हुन सम्भावना हुन्छ। त्यो भएर हामीले महँगो गरगहना भिडभाडमा लगाउनु हुँदैन। त्यसै गरी अर्को छ छिमेकीहरूको फोन नम्बर टिपोट गरिराख्ने। चोरी डकैती त्यस्ता घटनाहरू हुन सक्छन् भनेर हामीले पहिले नै छिमेकीहरूको फोन नम्बर टिपोट गरेर आफ्नो एउटा डायरीमा अथवा आफ्नो फोनमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यसै गरी लामो समय घर बाहिर जाँदा छिमेकीलाई जानकारी गराएर जाने। लामो समय घर जाने, के अरे घरभन्दा बाहिर जाने हो भने आफूले ताला चाबी लाछु मात्रै भनेर हुँदैन, नजिकैको छिमेकीहरूलाई पनि जानकारी गराइयो भने छिमेकीहरूले त्यस्तो कोही त्यस्तो शङ्कास्पद गतिविधिहरू अथवा चोरी डकैती सम्बन्धी त्यस्ता गतिविधिहरू गर्दैछन् भने उनीहरूले अलिकति केयर गरिदिन्छन् अथवा उनीहरूले चाहिँ अलिकति सजग भएर त्यस्तो घटनाहरू हुनबाट चाहिँ जोगाइदिन सक्छन्। त्यसै गरी अर्को छ टोल टोलमा सुरक्षा साइरन जडान गर्ने। टोल टोलमा अहिले त सुरक्षा त्यस्तो कोही नचिनेको मानिसहरू अथवा शङ्कास्पद त्यस्ता गतिविधिहरू भए होइन भने त्यो साइरनहरू बज्ने अथवा अहिले त अब यो सिसिटिभीहरूको पनि जमाना आएको छ, टोल छरछिमेकमा सम्भव भयो भने सिसिटिभीहरू जडान गर्ने, यस्तो गरियो भने पनि चोरी डकैतीबाट हामी बच्न सहज हुन्छ। त्यसै गरी अन्तिममा छ घुम्न गएका तस्बिर, फोटो र भिडियोहरू सामाजिक सञ्जालमा नराख्ने। हामी यो ठाउँमा घुम्न गइरहेका छौँ, हामी यो ठाउँमा आज घुम्न आएका छौँ भनेर फोटो, भिडियो त्यस्तो चाहिँ फेसबुक, ट्विटर, युट्युब होइन, टिकटक यस्ता विभिन्न सामाजिक सञ्जालमा राखियो भने आज यो घरमा कोही पनि मानिसहरू छैनन् भन्ने हुन्छ र चोरी डकैतीको घटनाहरू हुन सक्छ। ल, आजलाई हामी यति गरौँ, अर्को भिडियोमा पुनः भेट हुनेछौँ। हस्, नमस्कार।